कुनै पनि फौजदारी केस लागेको व्यक्ति विरुद्ध जब अदालतमा मुद्दा दर्ता भइसकेपछि त्यसको पद निलम्बन सरह मानिनेछ। यो थुन्चेक बहस चाहिँ रविलाई अहिले धरौटीमा रिहा गर्ने कि रविजीको मुद्दाको लागि उहाँलाई पूर्वपक्षमा पठाउने भन्ने कुरोको पनि आज सायद फैसला हुँदैछ, एउटा आदेश आउँदैछ।
हजुर। हजुर। हजुर।
आजै नआउला, भोलि वा पर्सि त पक्कै आउँछ। एक हिसाबले एउटा बहस र तरङ्ग पनि पैदा गरेको छ, खास गरी सङ्गठित अपराध, मनी लन्ड्रिङ यानि कि सम्पत्ति शुद्धिकरण र सहकारी ठगी, यो तिनवटा विषयमा रविजीमाथि यो अनुसन्धान गरिरहँदा उहाँको पत्नी निकिता पौडेललाई पनि विपक्षी यानि कि प्रतिवादी बनाइएको छ।
हजुर।
प्रतिवादी त धेरैलाई बनाइएको छ, त्यो नेचर हबलाई, ती संस्थाहरूलाई, छविलाल जोशीको पनि आफन्तहरूलाई, सबैका आफन्त, जीवीको प्रेमिकालाई पनि बनाइएको छ, सबैलाई बनाइएको छ। अब दर्जनौँ मान्छेहरूलाई अभियुक्त बनाएर अहिले अदालतमा मुद्दा दायर भएको छ। सामान्यतया 3 वर्षभन्दा बढी सजायको केसमा अदालतले धरौटी खोल्दैन। संसदीय विधि प्रणाली अन्तर्गत उहाँमाथि मात्रै होइन, हिजो टोपबहादुर रायमाझीको हकमा पनि त्यस्तै भएको थियो र त्यो निलम्बनको पत्र उसमा पुगेको छ र संसद सचिवालयले त्यसलाई नोटिसमा राखेको छ। सम्भवतः उहाँ निलम्बन भइसक्नु भएको छ। नम्बर 1, यसलाई कुनै आग्रह पूर्वाग्रह भन्दा पनि नियमित सनातनी कानुनी प्रक्रियाको रूपमा तपाईँले बुझिदिनु पर्यो।
हजुर। हजुर।
अर्को कुरो, रविजी कतिको मन मस्तिष्कमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँको कर्म के छ भन्ने लेखाजोखा जनताले गरिरहेका छन्। आगामी चुनावमा पनि यसको रिफ्लेक्सन देखिएला। निकोलस भूषाललाई प्रहरीले क्र्यापझ्याप बनाइसकेका छ र सम्भवतः त्योसँग जोडिएका केही युट्युबर र केही अभियन्ताहरू पनि पक्राउ पर्दैछन्। अरे भरत जङ्गमजी पनि पक्राउ पर्नु भएको छ, तपाईँलाई थाहा छ।
हजुर।
मलाई स्नेह नै गर्नुहुन्थ्यो, माया नै गर्नुहुन्थ्यो, उहाँ भ्रष्टाचार विरोधी अभियन्ता भनेर चिनिनुहुन्थ्यो।
हजुर।
उहाँले केही समय अगाडि रवि लामिछानेको विवाहको लागि मैले 55-60 लाख रुपियाँ साई स्वागत सहकारीबाट दिएँ भन्नुभएको थियो। अब त्यो रकम सहकारी म बचतकर्ताहरूको हो भनेर त्यसको छानबिन गरियो। छानबिन गर्दाखेरि भरतमणि जङ्गम भनिने भरत जङ्गमजीलाई पक्राउ गरेको छ र त्यसको कोषाध्यक्ष पनि पक्राउ गरेका छन्। त्यसको उपाध्यक्षको रूपमा निकिता पौडेल हुनुहुन्छ र यो निकिता पौडेललाई गिरफ्तार गर्ने योजना पनि हो भनेर कतिपयले बुझेका छन्, किनभने अब साई स्वागतबाट पैसा लगेको त प्रश्न हो।
नमस्कार, हामीसँग हुनुहुन्छ एमालेको युवा नेता चिर परिचित पुण्य गौतमजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
धेरै पछि मैले अन्तर्वार्ता लिन पाएँ, खुसी लाग्यो। अनि रवि लामिछानेलाई त अब नचिन्ने कुरै छैन, हजुरले त अब हजारौँ दिन चिन्नुहुन्छ होइन। आज उहाँको थुनचेक बहस छ, उहाँलाई र उहाँकी पत्नीलाई निकिता पौडेललाई प्रतिवादी बनाएर पनि हालिएको छ र त्यहाँ तिनवटा केस छन्, यानि साङ्गठनिक अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी। त्यो भइसकेपछि आज सरकारी वकिल कार्यालयले कास्की अदालतमा प्रतिवेदन बुझाएको छ, कस्तो लाग्छ तपाईँलाई?
आज थुन्चेक बहस छ। नेपालकै सबभन्दा कान्छो न्यायाधीश भनेर चिनिने एकजना राईज्यूको इजलासमा यो मुद्दा परेको कुरा तथ्य बाहिर आएको छ।
हजुर।
रवि लामिछानेमाथि 31 करोड बिगो जरिवानाको मुद्दा अभियोजन भएको छ।
हजुर।
लामो समयसम्म प्रहरीले अनुसन्धान गर्यो, एउटा प्रतिवेदन निकाल्यो र त्यो जिल्ला सरकारी वकिलको कार्यालयमा बुझायो।
हजुर।
तदनुरूप रवि लामिछाने सहित कैयौँ व्यक्तिहरूलाई आज हिजो मुद्दा दायर भएको छ र आज थुन्चेक बहस छ। सम्भवतः आज नटुङ्गिन सक्छ, टुङ्ग्यो भने पनि आश्चर्य मान्नु पर्दैन।
हजुर।
मेरो विचारमा केही समय लाग्छ र यो थुन्चेक बहस चाहिँ रविलाई अहिले धरौटीमा रिहा गर्ने कि रविजीको मुद्दाको लागि उहाँलाई पूर्वपक्षमा पठाउने भन्ने कुरोको पनि आज सायद फैसला हुँदैछ, एउटा आदेश आउँदैछ।
हजुर। हजुर।
आजै नआउला, भोलि वा पर्सि त पक्कै आउँछ। यसले अब एक हिसाबले एउटा बहस र तरङ्ग पनि पैदा गरेको छ, खास गरी सङ्गठित अपराध, मनी लन्ड्रिङ यानि कि सम्पत्ति शुद्धिकरण र सहकारी ठगी, यो तिनवटा विषयमा रविजीमाथि यो अनुसन्धान गरिरहँदा उहाँको पत्नी निकिता पौडेललाई पनि विपक्षी यानि कि प्रतिवादी बनाइएको छ।
हजुर।
प्रतिवादी त धेरैलाई बनाइएको छ, त्यो नेचर हबलाई, ती संस्थाहरूलाई, छविलाल जोशीको पनि आफन्तहरूलाई, सबैका आफन्त, जीवीको प्रेमिकालाई पनि बनाइएको छ, सबैलाई बनाइएको छ। अब दर्जनौँ मान्छेहरूलाई अभियुक्त बनाएर अहिले अदालतमा मुद्दा दायर भएको छ। सामान्यतया 3 वर्षभन्दा बढी सजायको केसमा अदालतले धरौटी खोल्दैन।
अनि यो भन्दै गर्दा जनताको आँखामा त रवि लामिछाने हुनुहुन्छ नि, निर्दोष हुनुहुन्छ भनेर जनताले। अब अदालत पनि जनताको अदालत हो, अदालतलाई सम्मान गरौँ, अदालतले निष्पक्ष गर्ला। यो भन्दै गर्दा सत्तारूढ दल अहिले जो गृहमन्त्री हुनुहुन्छ उहाँको मातहतमा भएको प्रहरीले अहिले रविको सांसद पद निलम्बित हुनुपर्छ भनेर सभामुख देवराज घिमिरे तपाईँकै पार्टीका सभामुखसँग त्यो पत्र आइसक्यो, यसमा के होला?
तपाईँले यसमा भाषा संशोधन गर्नुपर्छ, किनभने सभामुखको पार्टी हुँदैन। सभामुख संसदको स्पिकर भनिन्छ जसलाई, सभाध्यक्ष हो, त्यसकारण उहाँ पार्टीभन्दा माथि उठ्नुहुन्छ।
हजुर हजुर
होला हिजो पार्टीमा हुनुहुन्थ्यो, नेकपा एमालेमा हुनुहुन्थ्यो लामो समयसम्म, आज उहाँको पार्टी छैन।
हजुर
भोलि के होला त्यो उहाँको रोजाइको विषय हो सभामुख पदपछि। त्यसकारण यो बहसलाई हामीले यहीँ पोस्टपोन गरौँ। अर्को कुरो, सम्माननीय सभामुखज्यू सामु स्वाभाविक हिसाबले कुनै पनि फौजदारी केस लागेको व्यक्ति विरुद्ध जब अदालतमा मुद्दा दर्ता भइसकेपछि त्यसको पद निलम्बन सरह मानिनेछ भन्ने कानुनी व्यवस्था छ र त्यसलाई कानुनी रूपमा इन्कर्पोरेट गर्न संसदीय विधि प्रणाली अन्तर्गत उहाँमाथि मात्रै होइन, हिजो टोपबहादुर रायमाझीको हकमा पनि त्यस्तै भएको थियो र त्यो निलम्बनको पत्र उसमा पुगेको छ र संसद सचिवालयले त्यसलाई नोटिसमा राखेको छ।
हजुर हजुर
सम्भवतः उहाँ निलम्बन भइसक्नु भएको छ। नम्बर 1, यसलाई कुनै आग्रह पूर्वाग्रह भन्दा पनि नियमित सनातनी कानुनी प्रक्रियाको रूपमा तपाईँले बुझिदिनु पर्यो।
हजुर हजुर
अर्को कुरो, रविजी कतिको मन मस्तिष्कमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँको कर्म के छ भन्ने लेखाजोखा जनताले गरिरहेका छन्। आगामी चुनावमा पनि यसको रिफ्लेक्सन देखिएला मलाई जहाँसम्म लाग्छ। अब रवि लामिछानेजीलाई हामीले धेरै मौका दियौँ, उहाँलाई बेनिफिट अफ डाउट दियौँ, तर उहाँ पनि दुधले धोएको होइन, 24 क्यारेटको होइन, हिरामा हिरा कोहिनूर हिरा जस्तो होइन भन्ने कुरो उहाँले साबित गरिदिनु भयो। अब रवि लामिछानेको लागि एउटा मौका त छ, किनभने उहाँले आफूमाथि लागेका आरोपहरूमा यदि प्रमाण जुटाएर आफूलाई निर्दोष प्रमाणित गर्नुहुन्छ भने हामी पनि थप्पडी मारौँला, क्या बात भनौँला, स्याबास भनौँला, केही छैन, मेरो त उहाँ आफन्त पनि हो, म खुसी नै भइदिउँला।
एकदम
तर यदि तथ्य र प्रमाणको आधारमा सम्पत्ति शुद्धिकरणको हिसाबमा उहाँ र उहाँको पत्नीको खातामा 29 करोड आएको सहकारी ठगीमा 3 करोड 4 करोड आकर्षित भएको आदि इत्यादि केसमा उहाँलाई तथ्य र प्रमाणले पुष्टि गर्यो भने ती तमाम चेकहरू बाहिरिएका छन्, सबै प्रमाणहरू आएको छ भनिएको छ।
हजुर
त्यस कारणले गर्दाखेरि अब कतिपय एनालाइसिस गर्नेहरूले के भन्छन् भने उहाँ बस्ने ठाउँ छैन, कतिपयले के भनिरहेका थिए भने यो मुद्दै लाग्दैन, यो आग्रह हो पूर्वाग्रह हो। तर मुद्दा त लाग्यो, लागिसकेपछि त्यसमा थुनचेक बहस हुन्छ, थुनचेक बहसबाट आदेश आउनु भनेको मुद्दाको अन्तिम किनारा होइन।
हजुर हजुर।
सम्भवतः अब जिल्ला अदालतले एउटा आदेश देला, त्यो आदेश अनुरूप अगाडि जान्छ। कतिपय भविष्यवाणीकर्ताहरूले होइन रवि लामिछानेजी अब यो पूर्वपक्षको लागि जानुहुन्छ भन्छन्, कतिपयले बिलमा बिहा हुनुहुन्छ भन्छन्। अब यो आफ्नो कुरा हो, कुण्ड कुण्ड पानी मुन्नो मुन्नो बुद्धि, कसैले पनि यहाँ ट्रायल मिडिया ट्रायल गर्ने कुरै भएन।
यहाँ मिडिया ट्रायल भन्नुभयो तपाईँले, अस्ति निकिताजीले एउटा पोस्ट गरेर 4 करोडको घरको अहिलेसम्म म किस्ता तिर्दैछु, मिडिया ट्रायल गरेर 21 करोड 25 करोड 29 करोड गरेर भनेर भनिरहेछन् सत्तारूढ पार्टीका दलका नेताहरूले भन्नुभएको छ है। हजुरले अघि भन्नुभयो मलाई सभामुख ठिकै हो, उहाँ साझा हो, तैपनि अलिकति सत्ता पक्ष त ढल्किनुहुन्छ नि। अहिले उहाँले निलम्बन गर्नुभयो भने छलफलमा हुनुहुन्छ, सत्तातिर ढल्केको त जनताले मान्नेछन् नि, यसमा तपाईँ के भन्नुहुन्छ?
अब जब जब 12 वर्ष रामायण पढाइन्छ तब तब तपाईँ सीता कसको जोही भनिदिनुहुन्छ, हनुमानको भने जस्तो कुरा नगर्नुहोस् न। मैले अघि नै तपाईँलाई भनिसकेँ सभामुखको कुनै दल हुँदैन, सभामुख निर्दलीय टाइपको हुनुहुन्छ।
कतै कतै ढल्किन सक्नुहुन्छ नि।
होइन, त्यो ढल्किने कोल्टिने भन्ने कुरै भएन। यो कुरामा फेरि अब संसदीय कानुनले आकर्षित हुने हुनाले कसैको विषयमा पनि यो ऊ भन्नै पर्दैन, हर कसैको विषयमा फौजदारी केस दर्ज हुने बित्तिकै उसको पद स्वतः निलम्बन भएको मानिनेछ।
हजुर
यसमा if and बटको कुरै भएन। नम्बर 1। नम्बर 2, मैले तपाईँलाई के भनौँ भने रवि लामिछाने जसरी दुधले धोएको स्फटिक जस्तो भनिरहेका छन्, के त्यस्तो हो? के चितवनमा Guinness book of the world रेकर्डमा record कायम गरिने गरी तेस्रोचोटि चुनाव हुँदैछ अनि रवि लामिछानेको विषयमा अब तपाईँले देखिरहनु भएको छ, रवि लामिछानेको यो फोटो, हिरासतको फोटोलाई सार्वजनिक गर्ने एकजना
डाक्टर निकोलस।
अभियन्ता भन्ने व्यक्ति अब केटाकेटी आयो गुलेली चलायो मट्याङ्ग्राको सत्यानाश भने जस्तो उनले अब गैर कानुनी हिसाबले गएर कन्ट्रोल रुममा गएर मोबाइल किचिक किचिक चलाएर फोटो खिच्छन् र त्यो फोटो सार्वजनिक गर्छन्। हुन त त्यहाँ दीपक बोहराको भूमिका के हो भनेर पनि अहिले पब्लिकले सोधिरहेछ, किनभने दीपक बोहरा आफैले सार्वजनिक गरेको फोटो हो। अब फोटो अनुसार त रविजी मजासँग सिरक डस्टरसहित बेडमा सुतिरहनु भएको छ, आरामदायी कक्ष छ, उहाँलाई कुनै समस्या भएको देखिँदैन। तर त्यो विषय सुरक्षा संवेदनशीलताको हिसाबले निकै महत्त्वपूर्ण र पेचिलो हुनाले निकोलस भुसाललाई प्रहरीले क्र्यापझ्याप बनाइसकेका छ र सम्भवतः त्योसँग जोडिएका केही युट्युबर र केही अभियन्ताहरू पनि पक्राउ पर्दैछन् त्यो केसमा।
तपाईँले यो भन्दै गर्दा सत्ता पक्षले यसको जवाब दिनु पर्दैन नैतिकताको आधारले। एउटा जेल थुनुवा जस्तो ठाउँमा प्रधानमन्त्रीले पनि इजाजत दिएर लिएर भित्र गएर कुरा गर्नुपर्ने होला भने डाक्टर निकोलसले बिना भित्र कसैको इजाजत बिना गएर तपाईँ सुन्नुहोस् लामिछानेज्यू म फोटो खिच्छु भन्नुभयो हो कि या सीसीटिभीबाट बाहिर आयो भन्नुहोस् त। आज तपाईँ पनि सत्ता पक्षको मान्छे हो।
होइन, यस्तो म सत्ता पक्ष होस् या जेसुकै होस्, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा मैले आवाज हमेसा बुलन्द गर्ने गर्छु।
हजुर
अब जहाँसम्म तपाईँले भन्नुभयो, म तपाईँलाई एउटै कुरो के भन्छु भने याद गर्नुहोस् है, पोइन्ट टु बी नोटेड।
हजुर
तपाईँले महत्त्वपूर्ण कुराहरूलाई हमेसा याद राख्नुपर्ने हुन्छ।
हजुर
र तपाईँले अर्को एउटा कुरा पनि ख्याल गर्नुहोस् कि त्यहाँ उनी कसरी गए होलान् भने मेरो हाइपोथेटिकल कल्पना हो। उनी त्यहाँ जान्छन्, जस्तो एसपी डिएसपीको अफिसमा पस्न त तपाईँले कुनै समस्या छैन।
छैन।
उनी गए, गइसकेपछि अब डिएसपी वा एसपीको कार्यकक्षमा पुगिसकेपछि त्यहाँ उनी कन्ट्रोल रुममा सुटुक्क छिरे। त्यहाँ पस्दा त मोबाइल हातैमा हुन्छ, गोजीमै हुन्छ, त्यहाँ चेक गरिँदैन। र त्यहाँ मोनिटरमा रवि लामिछानेजीको स्क्रिनमा देखियो होला र उनले त्यो अन ड्युटी भएका अफिसरहरूलाई पनि आँखामा छारो हाल्दा त्यहाँ उनले त्यो फोटो खिचेका हुन्। त्यो अनाधिकृत हो, त्यस्तो गर्नै पाइँदैन। किनभने अब कतिपयले चाहिँ के भनेका छन् भने अब कहाँ लकअपको हिरासतको कस्टडीको फोटो त्यो सीसीटिभी निगरानी गर्न पाइन्छ भन्छन्।
कारबाही होला नि।
तर उनीहरूलाई अन्तर्राष्ट्रिय प्रचलन थाहा छ कि छैन? हिरासतमा कतिपय बेला आपराधिक घटना हुन सक्ने अथवा हिरासतभित्र कुनै पनि त्यस्ता खालका अवाञ्छित गतिविधि हुन सक्ने हुनाले त्यसको मोनिटर चाहिँ माथि सीसीटिभीमा गर्नुपर्छ।
त्यो त एउटा एकछिन एकछिन मेरो कुरो सुन्नुहोस्, त्यो त अर्कै प्रकृति होला। उहाँ त सुतिरहनु भएको छ, सुतिरहेको अपराध हो। ल यसको जवाब दिनुहोस्, सुतिरहेको अपराध हो, सत्ता पक्षले यसलाई के गर्नु खोजे हो? यो के रवि लामिछानेलाई 84मा प्रधानमन्त्री बनाइदिने कि खुस्काइदिने भन्ने हो? दुईटा भन्नुहोस् तपाईँ।
अब म गर्छु आगराको कुरो, तपाईँ गर्नुहुन्छ गाग्राको कुरो। जस्तो हिरासतभित्र एउटा थुनुवा वा त थुनुवाको स्टाटसमा हुनुहुन्छ, एउटा थुनुवाले पाउने त्यो म्याक्सिमम अकल्पनीय सुविधा हो। तपाईँलाई मैले यो भनिरहँदा तपाईँले के बुझ्नुपर्छ भने हिरासतभित्र कुनै माउली आएको भान्जा वा ससुराली आएको ज्वाइँको जस्तो सत्कार हुँदैन। यसै पनि हिरासतभित्रका कतिपय थुनुवाहरूले हामीलाई चाहिँ सुविधा खोइ। अब रवि लामिछानेलाई हातमा हतकडी नलगाइकन प्लेन यात्रा गराइएको छ। रवि लामिछानेको सुख सुविधाको विषयमा तपाईँहरूले ध्यान दिनुभएको छ। हामीलाई केही पनि भएन, हामीलाई भुइँमा म्याट ओछ्याएको अवस्थामा चिसो भुइँमा छौँ, हाम्रो मानवाधिकारको सम्मान खोइ भनेर उनीहरूले प्रश्न गरिरहेको अवस्था छ। म तपाईँलाई के भन्छु भने रवि लामिछानेको विषयमा अब यति कुरो सिधा हो कि यी सबै निरर्थक बहस गरेर जोगीहरूको अखडामा वेदान्ती बहस गर्नुको कुनै पनि अर्थ छैन। अब हिजो भर्खरै भरत जङ्गमजी पनि पक्राउ पर्नु भएको छ, तपाईँलाई थाहा छ।
हजुर
मलाई स्नेह नै गर्नुहुन्थ्यो, माया नै गर्नुहुन्थ्यो वा भ्रष्टाचार विरोधी अभियन्ता भनेर चिनिनुहुन्थ्यो।
हजुर
उहाँले केही समय अगाडि रवि लामिछानेको विवाहको लागि मैले 55-60 लाख रुपियाँ साई स्वागत सहकारीबाट दिएँ भन्नुभएको थियो। अब त्यो रकम सहकारी म बचतकर्ताहरूको हो भनेर त्यसको छानबिन गरियो। छानबिन गर्दाखेरि भरतमणि जङ्गम भनिने भरत जङ्गमजीलाई पक्राउ गरेको छ र त्यसको कोषाध्यक्ष पनि पक्राउ गरेका छन्। त्यसको उपाध्यक्षको रूपमा निकिता पौडेल हुनुहुन्छ र यो निकिता पौडेललाई गिरफ्तार गर्ने योजना पनि हो भनेर कतिपयले बुझेका छन्। किनभने अब साई स्वागतबाट पैसा लगेको त प्रश्न हो। त्यसैले मलाई जहाँसम्म लाग्छ दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, कसैमाथि पनि आग्रह पूर्वाग्रह राख्नु हुँदैन। रवि लामिछानेलाई एउटा मौका पनि आएको छ, गगन थापाले सहकारी ठग भनेर उनलाई जो आरोपित गरेका।